हजुर सर।
कहाँबाट आएको?
सर यता गान्तोकबाट होला।
त्यो साइलेन्सर लाउनु अलाउ छ?
छैन सर।
अन्त?
ला यो चाहिँ बहिनीको लागि दामी रहेछ। अन्त यो हाफ प्यान्ट पनि अब चाहिँ तिमी यो चाहिँ स्पेसली केटा, यता यता देखाउनु, यो चाहिँ केटाको हो, तर मेरो बहिनी चाहिँ बहिनी होइन, मेरो बहिनी चाहिँ भाइ हो नि फेरि होइन। ए हाई, को आएको रहेछ आज? खुसी लाग्यो? सो राइट है, फेरि तपाईँहरूको माझमा फेरि ल्यान्ड भ्लग आइरहेको छ हो। होप तपाईँहरू सबै ठिकै सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म तपाईँको कहाँ जाँदैछु भन्दाखेरि चाहिँ I am moving towards Ravangla, घरतर्फ जाँदैछु नि, अलिकति काम छ। किन भन्दाखेरि चाहिँ म तपाईँलाई बादमा भ्लगको अपडेटमा म दिइहाल्छु हो। सो खास चाहिँ मलाई चाहिँ नआएको पनि म चाहिँ बिहानै 6 बजी निक्लौँ भनेको कि, अब उठ्नु त उठेको थियो, अब अलिकति त्यही अब भुँडीहरू पुरा दुख्यो कि, त्यही भएर चाहिँ अब निक्लिनै सकेन हो। अन्त अब फेरि यहाँ चोर बाटो यसो लुक्दै लुक्दै जानुपर्नेछ। नभए माथिबाट चाहिँ म गएको भए अहिले म राबङ्ला पनि पुगिसक्थ्यो, मतलब 6 बजी हिँडेको भए। अहिले तपाईँको बज्दैछ 11 कति बज्दैछ। सो त्यही हो, अब अलिअलि ढिलो भयो। यही अदमपुलको एज युजुअल यही रुट लिँदैछु। अन्त पर एउटा ट्राफिक पोइन्ट छ, रानीपुल काट्यो भने चाहिँ अलिक ढुक्कै हुन्छ नि। सो गाइस है, मोडिफिकेसन बाइक चाहिँ गान्तोकमा it's not allowed हो, त्यही भन्छु। सबैले मलाई सोधिबस्छ दा यो बाइक पक्रिँदैन भनेर, अभियसली पक्रिन्छ। अब त्यही हो, अब पक्रिँदा पक्रिन्छ पक्रिन्छ, अब अलिक छल्दै छल्दै हिँड्नु पऱ्यो। ल है त, अब बाटोमा के के हुन्छ म देखाउँदै जानेवाला छु। सो त्यही हो, अहिले एकछिनमा भेटौँ है त ल। Thank God traffic police अलिक माथि माथि बसिरहेको रहेछ। म चाहिँ हिँडिहाल्छु है त ल। अब चाहिँ तपाईँको सासमा सास आयो हो। त्यही हो, मोडिफिकेसन बाइक हो, अब ट्राफिक एरियातिर कुदाउनु सक्दिनँ किनकि सबैलाई डिस्टर्ब पनि हुन्छ हो। अन्त तर है बेस बिना त बाइकै कुदाउनु त मजा आउँदैन, त्यो चाहिँ है सबै राइडरलाई याद छँदैछ। अलिकति बिसन्चो भएको जस्तो भयो कि, अन्त सो अलिकति भोइस चाहिँ लो लो आउँदैछ क्या, तर भए पनि तपाईँहरूको लागि चाहिँ अलिकति भ्लगहरू इन्ट्रेस्टिङ पार्ने कोसिस चाहिँ म गर्छु हो। सो त्यही हो, रानीपुल आइपुगेको अवस्थामा अब रानीपुलदेखि सिङताम। अन्त आज चाहिँ म तपाईँको राबङ्ला चाहिँ कुन चाहिँ रुट लिएर जान्छु भन्दाखेरि चाहिँ तार्कु बाटो लिएर जान्छु सिङतामदेखि उता। त्यो बाटो चाहिँ तपाईँको अलिक छिटो छ, एक दुई जग्गा रफ छ, तर बिचमा चाहिँ तपाईँको बाटो राम्रै बनाएको छ नि अहिले चाहिँ, त्यहाँबाट जान्छु। अलिक ट्राफिक कप्सहरू चाहिँ छैन भने चाहिँ अलिकति ज्याम चाहिँ लाग्छै लाग्छ हो। अनि कत्रो अल्गो बाइक हो, झन्डै लडेँ यार, बाइकै अल्गो भएर खुट्टा पुरा भेट्दैन नि अलिक, मैले पनि पुरा अल्गो छ कि त्यही कारणले गर्दाखेरि। आम्मामा यहाँदेखि चाहिँ गरम हुन थाल्छ नि, त्यही कारणले भित्रबाट चाहिँ मैले चाहिँ लाइक त्यो थर्मलको लुगाहरू चाहिँ नलाएको नि, पुरा गरम चढ्न थाल्यो अब चाहिँ। सो एकछिनमा भेटौँ है त ल है, यो जामतिर त के गर्नु, भिडियोहरू पनि अल्छी लाग्दो। अब तपाईँहरूलाई म एउटा बाटो देखाउँछु कि, त्यो बाटो चाहिँ नि अब यहाँको मान्छेको लागि त भनेको होइन, अब अरूहरूलाई नि कस्तो लाग्छ है त। यो बाटो को कोले चिन्यो कमेन्ट गर्नु है त ल। कस्तो गनाउँछ नि हौ, अब घाम लाग्यो कि आम्मा, थैट। आम्मा, गनाएको हेर्नु त मैला। ऊ तल गान्तोकको सब मैला यहाँ फाल्छ, त्यहाँदेखि पुरा गनाउँछ। आम्मा हौ, मऱ्यो गनाएर। यहाँ चाहिँ तपाईँको नि पानी परेर चाहिँ घाम लागेछ भने चाहिँ गनाएर मर्छ यहाँ त बै। अन्त यो जस्तो सक्यो। अनि यो तपाईँको एउटा यो गोलाइ छ कि यहाँ चाहिँ पुरा होसियारले, यहाँ चाहिँ नआएको पनि गाडी यति बेसी एक्सिडेन्ट हुन्छ कि सिधै यहाँबाट मात्रै जान्छ। यो ब्यारिकेड्सहरू लाग्यो भने त अन्त कति चाहिँ एक्सिडेन्ट भयो अन्त आम्मामामा, थैट। केही छैन। ल एकछिनमा भेटौँ है त लस। लु है, फाइनली सिङताम बजार आइपुगेको अवस्थामा म चाहिँ यहाँबाट जाने क्या राबङ्ला चाहिँ। यो रुट चाहिँ पुरा टाढो पर्छ नि मलाई। यो रुट चाहिँ तपाईँको झन्डै अप्रोक्सिमेटली 2 घन्टाको बाटो होला हौ। सिङताम बजार आइपुगेँ है त ल है। ए दामी मोडिफाई गरेछ थार त। के हुन्छ यो चिङ चिङ स्टप हुन्छ त यार। What happen to you? गरम महिना चढेछ है गाइस। ल अब पर एकछिन सिधै पर ड्याममा भेटौँ ल, ड्याममा है। फाइनली सिरुवानी आइपुगेको अवस्थामा अब चाहिँ म राबङ्लाको लागि चाहिँ तपाईँको यो लेफ्ट ह्यान्ड साइडपट्टिको रुट लिनेवाला छु। यो चाहिँ तपाईँको के नर्थ सिक्किम पनि जान्छ है त। यो बाटो चाहिँ छिटो छ भने मैले राबङ्लाको रुट लिएको हो। यो बाटो चाहिँ तपाईँको नर्थ सिक्किम जान्छ। यो बाटो चाहिँ तपाईँको तिमी तर्कुहरू भएर जान्छ हो। छिटो हुन्छ भनेर चाहिँ यो बाटो गएको नि म। ल है त है, अब चाहिँ यहाँ ड्याम आइपुग्यो। पहिला चाहिँ यो बाटो पुल थियो क्या, पुल चाहिँ सोरसार लगेछ क्या अस्तिको त्यो ड्यामले गर्दा चाहिँ। अब यो बाटोहरू जानुपर्ने छ। अरे क्लच नपक्री गियर लाग्यो त, त्यस्तो पनि हुन्छ र। गियर प्रिमियम गयो भने चाहिँ फेरि है, फेरि इन्जिन डाङडुङ खोल्नुपर्छ र त। ल है त फाइनली आइपुग्यो यो ड्याम चाहिँ है। आम्मामा, के हो हातले घुमाइँदैछ त आम्मामा, यत्रो पनि खतरा छ त हौ। अब अलिकति एक दुई जग्गा चाहिँ तपाईँको हिल्लोहरू भेट्छ कि त्यहाँदेखि चाहिँ भेट्दैन। अब मलाई जानु पऱ्यो लेफ्ट हो। पहिला कस्तो थियो अहिले कस्तो छ है आमा, पहिलाको ब्रिज पुलहरू। यो चाहिँ हल्का एन्ट्री गरेको नि हो। ए हजुर सर।
कहाँबाट आएको?
सर यता गान्तोकबाट होला
यो साइलेन्सर लाउनु अलाउ छ?
सर? छैन सर, त्यही सर यो इभेन्टहरूको लागि मात्रै होला।
अन्त?
हुन्छ, thank you sir.
आम्बो गाइस है, विली गर्दै गएको, पुलिसले पक्रे नि। भन्नु चाहिँ राम्रो हुनुपर्छ क्या। यो साइलेन्सर अलाउड चाहिँ छैन भन्दै थियो। भुइँ है, जोताइ चाहिँ है अप्ठ्यारो छ नि मेरो चाहिँ फेरि। भए पनि even though thank you so much sir है बुझिदिएकोमा, नभए त अरूहरूले तपाईँ इरी गर्छ नि हौ। हो देखियो गाइस, यस्तो हुन्छ है त। ल है, साउथ सिक्किमको पुल होइन यो? ए साउथ सिक्किम त अघि काट्यो नि होइन। लु फाइनली तपाईँको गेटवे टु बालीढुङ्गा, यो बाटो चाहिँ म जान्दिनँ, पुरा उयो छ, के भन्छ तपाईँको अलिक अप्ठ्यारो अप्ठ्यारो खाले छ नि, अल्छी लाग्दछ। यो चाहिँ तपाईँको दामी छ यो बाटो चाहिँ। सो ओके अलराइट है, यहाँ चाहिँ म किन रोकेको भन्दाखेरि चाहिँ तपाईँको हो, यहाँ चाहिँ अलिक जाडो जाडो हुन थाल्यो कि, सो त्यही कारणले गर्दाखेरि चाहिँ अब अलिकति ब्यागबाट चाहिँ तपाईँको लुगाहरू ज्याकेट निकालिकन लाउनु पर्ने अवस्था आइपुग्यो त अहिले हो। सो त्यही हो, मोबाइल राख्ने जग्गा पनि छैन। सोलो भ्लगर हुनु साह्रो छ नि होइन। सेट लडेन तपाईँहरू? एकछिन राख्नु ठिक होला है। पुरा तपाईँको जाडो हुन थाल्यो क्या। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब ज्याकेट लगाइन्छ, त्यहाँदेखि गइन्छ। अब चाहिँ जाडो हुन थाल्यो क्या है। पुलिसले पनि पक्रिहाल्यो आजको दिनमा। ढटाइ त कति हुन्छ हुन्छ नि है पुलिसहरू भेट्यो भने त, म मात्रै होइन कि तपाईँहरू पनि भन्नुहोस् है त गाइस। तर भए पनि इभन दो डग दिनु भएन, thank you so much sir हो। भरे बादमा भेट्छ हेर्छ होला नि कहाँ कहाँबाट होइन, भरे देख्यो भने कस्तो अप्ठ्यारो हुन्छ। यस्तै छ जिन्दगी गोरेटोमा। लु है त है, चट्ट पाराले तपाईँको रेडी पनि भइहाल्यो। सो है ज्याकेट पनि तपाईँको लगाइहाल्यो हो। हिजो धोएको बाइक सबै मैला मैला भयो, बट इभन दो है खतरा छ है यो बाइक चाहिँ है। ल अब फेरि तपाईँहरूलाई मोटो भ्लग क्लिपमा भेटौँ होला हो। बाटोमा के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई अपडेट दिँदै जानेवाला छु। सो टिल then है मोटो भ्लगिङ तपाईँहरूले माया दिनुहोस्। ए ल अब एकछिनमा भेटौँ है त। सो अलराइट है, अब हिँडेको अवस्थामा अरे यहीँनिर चौतारा कस्तो दामी थियो रहेछ हो है, रेस्टिङ गरेका हुन्थ्यो रहेछ। अब होइन यार, यस्तो देख्दा पुरा माया लाग्छ हौ है। के भन्नुहुन्छ गाइस? अब यसो देखेर त we are very blessed हो साँच्ची भनेको, यत्तिको लाइफ चाहिँ पाएकै छ। आम्मा हो, कस्तो खाले बाटो भेट्यो फेरि, बाटो त सबै दबिरहेको छ त हौ। आम्बो गाइस है, धन्न मैले ट्राइपोड लिएको चाहिँ फाइदै भएछ, उडाउनु चाहिँ मजा आउने रहेछ। के भन्छ गाइस, उडाइदिउँ होइन राबुङलाको नाममा। ल कन्टेन्ट है, कन्टेन्ट बनाउनु चाहिँ त जानु हो, उडाउनु पऱ्यो नि त। ब्याग चाहिँ बोक्दिनँ, पहिला पनि ब्याग बोकेको थिएँ कि, जम्प गर्दाखेरि चाहिँ तपाईँको सबै उयो भयो नि, चुट्यो नि। गाइस है, कन्टेन्टको लागि चाहिँ के के चाहिँ गर्नुपर्छ होला। अब त्यहाँबाट चाहिँ तपाईँको सुइँ हाम फालेर आउँछ है त। ल हेर्नुहोस् न गाइस, हो गाडी गएको अब त्यहाँ चढ्छ गाडीहरू है यहाँको चाहिँ, अलिकति भए पनि ड्राइभरमाथि पनि डिपेन्ड हुन्छ हो। सो तपाईँहरूलाई यो क्लिप कस्तो लाग्यो होला, मन पऱ्यो भने please do like share and subscribe हो। यसको नाममा रोकी रोकी नि अब भन्छ त होइन, राबङ्लामा चाहिँ अब मान्छेहरूले अरूले भन्छन् पुग्नु कति टाइम लाग्छ, तँलाई त 1 घन्टा मात्रै लाग्छ होला है भन्छ कि, तर भन्यो भने 4-5 घन्टा लाग्छ जिस्केको होइन। यस्तो सुट गर्दै गर्दै जानुपर्छ हो, कन्टेन्टको लागि त के के गर्नुपर्छ नि गाइस। सो त्यही हो, अब फेरि बाटोमा भेटौँ। बस उयो बाटो चाहिँ डरलाग्दो रहेछ है। सो अलराइट है, उहाँ पर चाहिँ अब त्यहाँ के हो गाडीहरू बाइकहरू चलाउनै साह्रो पार्दै थियो होइन त्यहाँनिर हो यो बाटोमा। अब राबङ्लाको मान्छेहरूलाई याद छ होला हो। हेर्नु त अब अगाडिको चक्का उडाउँदै जान्छु म हो। यस्तो त छ बदमास चाहिँ म होइन। त्यहाँ चाहिँ गाडीहरू चलाउनु पनि साह्रो परिरहेको थियो, बाइकहरू झर्नु पनि साह्रो परिरहेको थियो, बाटो छुट्टिरहेको रहेछ नि। गाइस भिड हेर्नु न है, आम्बो, माथिबाट एक ढुङ्गा आयो भने के हुन्छ होला है। हिल्लो चाहिँ है बल्ल बल्ल लुगाहरू यस्तो हिरो भएर आउनुपर्छ साला, हिल्लोले चाहिँ खतम पारिदिन्छ हौ। फेरि पुल आएको अवस्थामा पुल त यसो विलले हान्नु मन परिहाल्छ, के भएको होला है छे। आमामा गाउँथरी हेर्नु न, पहिला देख्थ्यो आज त छैन, यहाँ देख्थेँ मैले। यो आँखामा चाहिँ किरा पस्ने सिन चाहिँ मा इरी लाग्छ हौ, किरा पसिने हेर आँखामा, ऊ निकालिहाल्नुपर्छ, पुरा इरी लाग्छ, किरा लाग्दिहाल्छ आँखामा है। ला है तपाईँहरूको नाममा एक विली हानिदिएको नि, मन पऱ्यो होला त होइन गाइस विली। अब चाहिँ है गाइस राबङलाई पुग्नु आँटे। फाइनली है आइपुगेको अवस्थामा भाइ बहिनी कहाँ छ, सुतिरहेको होला। ए थाक्यो साला, ग्लोभ्सहरू माथि राख्नुपर्छ क्या, फेरि बदमास छ नि एउटा बदमासी। ए राख्छ ल त अब एकछिन भेटौँ ल, फ्रेस सेस भइहाल्छ। बाई। पुरा जङ्गली भएको रहेछ है भाइ चाहिँ हो। अहिले फेरि यसको हिटलर दिदी आउनेवाला छ, फेरि हिटलर दिदी देखाउँछ है, ल देखेकै होला हो बस्तीको हल्दी। रुनु त रुनु त रुनु त, हाई भन्नु, हाई। को आएको रहेछ आज, खुसी लाग्यो? अहिले के के ल्याइदिइरहेको छु ल। अब बहिनीले होमवर्क गर्छ है। गम्बुटे बाजे के गर्दैछ? गम्बुटे बाजे, गम्बुटे बाजे,
हेलो।
गम्बुटे बाजे,
के भनेको अझै अरू छैन होमवर्क? खालि यति मात्रै रहेछ एउटा।
भाइ गम्बुटे बाजे, पर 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 पर।
छिटो अब हामी मजाले
I have dash nose. नाक कतिवटा छ?
नाक कतिवटा छ?
1
वान लेख्नु, ONE। अन्त I'm के हो? केटा हो कि केटी हो तपाईँ?
केटी
केटीलाई इङ्ग्लिसबाट के भन्छ?
गर्ल
गर्ल लेख्नु। जी लेख्नु, म लेख्नु
G I R
GIRL girl
M।
L. लु तपाईँ यहाँ होमवर्क सकिहाल्नु, त्यहाँदेखि चाहिँ तल तपाईँलाई के के गिफ्ट ल्याइदिइरहेको छु मैले। ल एक्साइटेड गिफ्ट। ल
चप्पल खोलेर आउनुपर्छ।
आमामा लु साँच्ची नै है, मलाई चाहिँ बहिनी देख्यो डिसिप्लिन सिकाउँदैछ, चप्पल खोलेर आउनुपर्छ। लु चप्पल पनि खोलेँ मैले। लु तपाईँलाई एउटा चिज ल्याइदिइरहेको छु ल, यता आउनु।
भाइ ब्याको
भारी ब्याग नै छ नि, सरप्राइज छ ल, सरप्राइज सब।
मलाई याद छ लुगा ल्याएको छ भने
लु कस्तो खाले लुगा लु भन्नु न, लु भन्नु न कस्तो खाले लुगा।
हालिन
एकछिन त म खोलिदिँदैछु है, यस्तो गरेर देखाउनु त। यो चाहिँ बहिनीको लागि दामी रहेछ यसै। अन्त यो हाफ प्यान्ट पनि अब चाहिँ तिमी, यो चाहिँ स्पेसली केटा, यता यता देखाउनु। यो चाहिँ केटाको हो, तर मेरो बहिनी चाहिँ बहिनी होइन, मेरो बहिनी चाहिँ भाइ हो नि फेरि होइन। लु दामी रहेछ। भाइको लागि चाहिँ हाफ प्यान्ट छ, त्यहाँदेखि टी सर्ट त दुइटा थियो जस्तो लाग्यो।
कहाँ जाँदाखेरि लाउने?
कहाँ जाँदाखेरि लाउँछ यो? ल है अब एकछिन हेरौँ ल। खुसी लाग्यो हो कि खुसी छ कि छैन भन्नु छिटो लु। खै thank you भनेको, thank you भन्नु।
Thank you, thank you.
ल thank you. घुमाउनु त यसरी फेरि नि, खै आयो घुमाइदिउँ। ए घुमाउनु त बहिनी। ए उ
यो अलग्गै राख न, यहाँ माथि बेसी छ हौ यो
न्याम चाहिँ
त्यो
ए यो आईलाई दिनु, छोडिदिनु, आयो आई छोडिदिनु छोडिदिनु। अरे किन बदमास? के रहेछ?
मिठाई
कस्तो खाले मिठाई ल देखाउनु त। आइसला है, त्यो भित्र राख्नु। सो अलराइट है, अब चाहिँ बहिनी र म चाहिँ बाँसमाथि पुऱ्याउनु गएको उयो करेन्ट पूजाको लागि होइन। अँ भन्थ्यो राबुङलाको मेरो बेस्ट फ्रेन्ड उयो है।
ओके बाइक छ।
यस्तो भिडियो मलाई देखाउनुपर्छ ल। सो फाइनली है सबै कामसाम सकेर बसेको है। त्यो लुगाहरू कस्तो लाग्यो?
राम्रो।
दामी लाग्यो। Thank you खोइ फेरि।
Thank you.
So already है अब कामसामहरू पनि सबै सक्यो, यही अब पूजाहरू घरमा जानेवाला छ। अन्त सो आजको भ्लग चाहिँ तपाईँको यहीँसम्म हो। होप तपाईँहरूले मन पऱ्यो होला होइन। मन पऱ्यो भने चाहिँ please do like, share and subscribe, share and subscribe भन्नु,
Share and subscribe.
Thank you भन्नु। अर्को डन पनि आयो है।
Thank you.
अब चाहिँ ए गम्बुटे बाजे, गम्बुटे बाजे, गम्बुटे बाजे भन्दा चाहिँ पुरा हाँस्यो क्या। ल सो त्यही अब नेक्स्ट भ्लगमा भेटौँ होला। So till then stay tune, A stay tune पऱ्यो है। नेक्स्ट भ्लगमा भेटौँ है त ल। सो टिल then है, तपाईँहरू राइड सेफ,
Do do do.
Ride slow हो। सो।